घर झगडा कथाको प्रश्न नम्बर 11 मा सोधिएको छ, राजेन्द्र लक्ष्मीले गरेका सबै कार्य राष्ट्रियता र स्वाधीनताका लागि मात्र छन् त? कथाका आधारमा तर्क दिनुहोस् भनिएको छ। राजेन्द्र लक्ष्मी र बहादुर शाहका धेरै कामहरू देश प्रेम र स्वतन्त्रताको भावना लिएर गरिएका देखिन्छन्। इतिहासमा हेर्ने हो भने राजेन्द्र लक्ष्मीलाई साहसी वीराङ्गना, देशभक्त रानीको रूपमा चिनिन्छ। आफ्ना पति प्रतापसिंह शाहको निधनपछि उनले आफ्नो सानो नाबालक छोराको भविष्य र देशको सुरक्षाका लागि जिम्मेवारी सम्हालिन्। उनले आफ्नो छोरा रणबहादुर शाहको नाममा शासन चलाउँदै नेपाललाई बलियो सुदृढ बनाउने हिम्मत गरिन्। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियानलाई अगाडि बढाउँदै उनले तनहुँ, कास्की, पर्वत, प्युठान जस्ता राज्यहरू नेपालमा जोड्न को लागि महत्त्वपूर्ण भूमिका खेलिन्। त्यसैले नेपालको एकीकरणमा राजेन्द्र लक्ष्मीको योगदान निकै महत्त्वपूर्ण मानिन्छ। तर उनका केही कमजोरीहरू पनि यहाँ देखिन्छन्। उनी स्वार्थमा फँसेकी थिइन्। उनले अन्य षड्यन्त्रकारीहरूको कुरा सुनेर दियोर बहादुर शाहसँग राम्रो सहकार्य गर्न सकेकी थिएनन्। यदि उनले अन्य बाह्य व्यक्तिहरूको कुरा नसुनेर बहादुर शाहलाई साथमा लिएर काम गरेको भए देश अझ बलियो सुदृढ बन्न सक्थ्यो, घर झगडाको वातावरण सिर्जना हुने थिएन। यसरी हेर्दा केही कमजोरी भए पनि उनका धेरै कामहरू राष्ट्रको हित र स्वतन्त्रताको लागि नै भएका थिए भन्ने मेरो धारणा छ। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। कथा बुझेको आधारमा तपाईँको विचारमा राम्रो कुराहरू, उनका कमी कमजोरीका कुराहरू, उनले गरेका राम्रा कुराहरू के छन् त्यसको समीक्षा गरेर लेख्न सक्नुहुन्छ है त।